हुनुहुन्छ, अवस्थित हुनुहुन्छ।
रोटरी क्लबको आयोजनामा हुन गइरहेको साइक्लोथन 6 विराटनगरमा कार्यक्रमको लागि हामी उपस्थित भएका छौँ।
All right, Miss Nepal, हामी सबैको प्राइड, गौरव, ब्युटिफुल आसमा कुमारी केसी, उहाँलाई पनि सदरमा।
गुड मर्निङ, तपाईँलाई फेरि मेरो नयाँ ब्लगमा स्वागत छ। साइक्लोथन 6 इन Biratnagar.
Good morning, Biratnagar.
Sunrise भएको छ भर्खर। ल, कार्यक्रमको सुरुवातमा हाम्रो राष्ट्रिय गानबाट सुरु हुँदैछ।
Rotary Club of Biratnagar फ्युजनलाई धेरै धेरै बधाई छ हजुरहरूको 6th संस्करणमा हजुरहरूले हामीलाई बोलाइदिनु भएकोमा। र म सबै पार्टिसिपेन्टहरूलाई
Thank you Biratnagar.
उहाँ चाहिँ mister Nepal अरे।
Thank you first of all Rotary Club of Biratnagar Fusion for having me here. अनि पछि सबैजना बेस्ट अफ लक फर आजको इभेन्ट। अनि त्यस्तो च्यारिटी इभेन्टहरू चाहिँ गरिराख्नु होला, अनि हामीलाई पनि बोलाइराख्नु होला, हामीलाई पनि एकदम खुसी हुनेछ। र सबैलाई बेस्ट अफ लक भनिकन।
रिपिटर्सहरू पनि हुनुहुन्छ होला, उहाँलाई पनि बेस्ट विसेस। र एक्चुली मैले भन्नु नै पर्दाखेरि चाहिँ यो साइकल यात्रा मात्र होइन, अघि भर्खरै हाम्रो प्रेसिडेन्टज्यूले पनि भन्नुभयो, यो चाहिँ एक्चुली भविष्यतर्फको यात्रा, एउटा आशाको यात्रा र परिवर्तनको यात्रा हो। यो भन्दै गर्दाखेरि म किन भन्दैछु भन्दाखेरि यो एउटा it is a cause, cyclothon pedal for education, and of course brought to you by the visionary spirit of Rotary Club of Biratnagar.
दुईटा हात माथि स्ट्रेच गरेर लामो सास तानेर माथि स्ट्रेच गर्ने। 1 2 3। अब लेफ्ट साइड बेन्ड गर्ने, स्ट्रेच गरेर लेफ्ट साइडमा 1 2।
लाई डिस्क्वालिफाइड गरिनेछ, त्यसकारण सुनभन्दा महँगो त्यो ब्यान्ड हुनेछ आजको यो मर्निङ टाइममा।
लक्ष्मी सर आइरहेछ,
त्यो ब्यान्डलाई सुरक्षित अवस्थामा राखिदिनु हुनका लागि वान मोर टाइम हार्दिक अनुरोध गर्न चाहन्छु।
एङ्गल मिलाछ
तर ऊ चाहिँ देखिँदैन नि त,
के?
फेरि रुटको बारेमा जानकारी गराउन चाहन्छु। सुरुमा गोल्छा चोक जानुहुनेछ, त्यस पश्चात पुष्पलाल चोकतिर जानुहुनेछ, त्यसपछि मिलन चोकदेखि 500 मिटर।
पछाडिबाट होला। ल, आदर्श विद्यालयको प्राङ्गणबाट हाम्रो यो रोटरी क्लबबाट आयोजित साइक्लोथन 6 को विधिवत सुरुवात हुन लागिरहेछ होइन। हामी मसँग हुनुहुन्छ हाम्रो लक्ष्मीकृष्ण सर, हामीसँगै आएको धरानबाट।
Hello, good morning.
Sir कसो रमाइलो भइरहेछ?
एकदम राम्रो छ। एउटा फोटो तपाईँ
ल,
एउटा हान्नु नि त एउटा।
तिम्रो रेसर होइन? रेसर कहाँबाट सुरु हो अगाडि?
यहाँदेखि गएर मिलन चोक पुग्छ।
होइन, त्यो तिमी कहाँबाट सुरु गर्छौ रेसर?
हजुर,
पछाडि पऱ्यो त तिमी।
बस बस सुरु भयो यहीँबाट।
अनि
मिलन चोक भनेको यता तल,
मिलन चोक भनेको उता पोखराबाट उता,
उता गएर फेरि आउनु।
अँ
ए त्यसो गरी कति किलोमिटर जम्मा
मिलन चोकबाट अझै 500 मिटर अगाडिबाट चाहिँ फेरि फोर्नुपर्ने,
झोराट
युटर्न गरेर
लाइक झोराहाट जाने बाटोमा।
जाने बाटोबाट
हजुर। अनि कहीँनिर एउटा ब्यान्ड दिन्छ अरे, त्यो ब्यान्ड चाहिँ अनिवार्य यहाँ आउनु पर्यो।
जम्मा 14 किलोमिटर हो। त्यो ब्यान्ड चाहिँ कहाँनिर लाउने हो?
कतै दिन्छ होला, मतलब चारवटा पोइन्ट छ, त्यसमा कतै दिन्छ होला।
बिचमा दिन्छ,
ए एउटा चाहिँ ब्यान्ड दिने,
अनि त्यो ब्यान्ड पछि चाहिँ के भन्छ सुजहरू के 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 के
ब्यान्डको प्रुफ देखाउनु पऱ्यो।
बाटोमा दिन्छ। यी आफै फट्टाफट्टै ठोकिन्छ सुरु सुरुमा त बिस्तारै जानुभयो,
अँ
हिसाबै लाग्न आँटेछ तर 14-15 किलोमिटर त खासै।
अहिले सुरु भएपछि लाग्दैन।
Hello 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 hello
Hello hello hello hello hello.
hello bro, सुनिन्छ कि सुन्दै सुन्दैन?
ल, र्याली स्टार्ट भयो हाम्रो साइक्लोथन 6 को। ल, र्याली विधिवत स्टार्ट भयो।
ल यहाँबाट अब तिनपैनीतर्फ लाग्दैछु हामी, राइट साइडतिर। जम्मा 14 किलोमिटरको राइड हो। ल यति बेला हामी तिनपैनी चोकनिर आइपुगिसकेका छौँ। तिनपैनी चोकबाट हामीलाई यो मिलन चोक घोराहाट जाने बाटोसम्म लगेर त्यहाँबाट फेरि ब्याक गराउने भन्ने छ। देख्न सक्नुहुन्छ तिनपैनी चोक विराटनगरको वडा नम्बर 2। ल हामी पानी टङ्की आइपुग्यौँ, राधाकृष्ण मन्दिर। जय श्री कृष्ण, रक्षा गर कृपा गर भन्दै हाम्रो यो र्याली क्रमशः अगाडि बढ्दैछ। पानी टङ्कीबाट हामी पोखरियातिर अगाडि बढिसकेका छौँ। Cyclothon 6 organized by Rotary Club of Biratnagar Fusion 2081। Pokhariya आइसकेका छौँ। पोखरियाको कृष्ण प्रणामी मन्दिर देख्न सक्नुहुन्छ। भाइ सिधा चल, सिधा के गरेको? मान्छे लडाउँछ तिमीलाई त्यसरी त, पछाडिको मान्छे लड्दैन। ल साथीहरू, हामी यति बेला विराटनगरको पुष्पलाल चोक आइसकेका छौँ। अब पुष्पलाल चोकबाट राइटतिर लागेर हामी यो मिलन चोक र त्योभन्दा अगाडि एउटा फेरि टर्न होला सायद, देख्न सक्नुहुन्छ कमरेड पुष्पलाल श्रेष्ठको शालिग। यहाँबाट हामी राइट लाग्दैछौँ। ल यो विराट चोक जाने एक्सप्रेस वे पनि हो, यो हाइवे पनि हो। यहाँनिर रोड अलिकति डाउन छ, डाउनबाट फेरि अप गएको सिन राम्रो देखिन्छ होला सायद, देख्न सक्नुहुन्छ। यो इनाघाट भन्छ यसलाई, विराटनगरको सिङ्गे नदीमाथि बनेको पुल इनाघाट चोक भन्थ्यो पहिला यसलाई। ल यो बाटो धेरै वर्षपछि बन्यो। यस आयोजकले यो अलिकति फराकिलो खुल्ला बाटो रेस रुटमा छानेको राम्रो लाग्यो, किनकि बजारतिर अलिकति भिडभाड हुन्छ होइन, बाटो पनि साँघुरो, दोहोरो ट्राफिकको समस्या हुने भएकोले गर्दाखेरि यो विराटनगरबाट पुष्पलाल चोकबाट विराट चोक जाने लगभग 30-32 किलोमिटरको यो हाइवे हो। बजाएर फेरि हेलमेट उठाउनु पर्ने फेरि। ओके फ्रेन्ड्स, यो रेसको जम्मा जम्मी डिस्टेन्स 14 किलोमिटर हो। अहिले 7 किलोमिटर मेरो माइल मिटरले 7 किलोमिटर देखाइरहेछ। So we have travel almost half of it. हामीलाई आर्मब्यान्ड दिने कार्यक्रम हुँदैछ। Thank you. ल हामीले आर्मब्यान्ड पनि पाइसकेका छौँ। यी देख्न सक्नुहुन्छ मेरो हातमा यो आर्मब्यान्ड। यो चाहिँ हामीले रेसमा बिचमा गिभअप गरेको नगरेको कम्प्लिट गरेको भनेर यो एउटा प्रुफ हो। ल हामी गन्तव्यतर्फ फर्काउँदैछौँ। कतिपय साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो यो र्याली चाहिँ नन कम्पिटेटिभ हो, त्यसैले गर्दा हामीलाई हतार छैन। ल हामी फर्केर फेरि मिलन चोक आइसकेका छौँ। देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डा मिलन चोकमा। Hello friends, we are back to same Pushpalal Chowk route. We'll be there within 1 minute. Then we shall probably follow the Pokhariya, Panitanki and Tinpani route. देख्न सक्नुहुन्छ मेरो अगाडि केही साइक्लिस्ट साथीहरू अगाडि पनि जाँदै हुनुहुन्छ। मेरो कम्पिटिसन चाहिँ नन कम्पिटेटिभ हो, तापनि रेसलाई आफ्नो बेस्ट दिने प्रयासमा मोडरेटमा राइड भइरहेछ हाम्रो। ल अघिको देख्नुहुन्छ अघिको बाटो, उताबाट आउने बाटो, यताबाट जाने बाटो रहेछ। ल हामी फेरि पुष्पलाल चोक ठ्याक्कै आइपुगेका छौँ। यहाँबाट अहिलेको सेम बाटो हामी लेफ्ट लिन्छौँ। पोखरिया, पानीटङ्की इत्यादि ठाउँ हुँदै हुँदै हामी जाँदैछौँ। त्यो प्रहरीले के भन्ने त है?
त्यो गाडी त्यो सिटीवाला
हजुर, ए त्यही त हामीलाई भने देखाएर भने जस्तो लाग्यो। Hello guys, out of 14 we have covered 12 kilometer of distance. हामी यति बेला यो पोखरियाको श्री कृष्ण प्रणामी मन्दिरको छेउमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ मन्दिरको दृश्य। यो पोखरिया 3 नम्बर वार्ड पर्छ सायद। ल श्री राधाकृष्ण प्रणामी मन्दिर। ल हामी पानीटङ्की चोक आइसकेका छौँ यति बेला। फेरि यति बेला हाम्रो 13 किलोमिटर कम्प्लिट भइसकेको छ। अब यो तिन पैनीबाट लेफ्ट हुँदै सायद 1 किलोमिटरमा जहाँबाट रेस स्टार्ट भएको थियो त्यहीँसम्म जाने रुट रहेछ।
साइकल
ओके, हामी देख्न सक्नुहुन्छ अगाडि विराटनगरको तिन पैनी चोक। Probably we'll take left from the chowk. ल तिन पैनी चोक आइसकेका छौँ हामी। यहाँबाट हामी लेफ्ट लिँदैछौँ, लेफ्ट लेफ्ट लेफ्ट। ओके, ल यो शहीद मार्गको बाटो भन्छ यसलाई, विराटनगरको शहीद रङ्गशाला, आदर्श विद्यालय, जिल्ला प्रशासन कार्यालय र कोशी अस्पताल लगायतका यो मेजर अफिसेसहरू, स्टेडियमको रुट हो यो। यो विराटनगरको यो बहुमन्जिला मल्टी स्टोरी बिल्डिङ, यो सायद 8 or 9 story होला यो बिल्डिङमा। यो अहिलेको श्याम मन्दिर धेरै नै यहाँ भिडभाड हुने गर्छ, भक्तजनहरूको धेरै आस्था छ यो मन्दिरमा। ल हामी यति बेला बन्जारा चोक आइसकेका छौँ। यो बन्जारा चोकबाट लेफ्ट गयो भने हामी यो तापडिया I care centre र होटल ह्यारिसन त्यतातिर पुग्छौँ। तिमी कहाँबाट आएको?
बाँसबारी।
बाँसबारी? ए अगाडि जाउँ, तिम्रो ब्लग आउँछ नि। हेलो, ठिक छ,
हेलो एमटिभी राकेश सब्सक्राइब हान्नु होला है।
ओके भाइहरूको सब्सक्राइब गरिदिनु होला।
राकेश है, माथि नै आउँछ मेरो ब्लगमा।
हामी यति बेला शनिहाट चोक आइसकेका छौँ। शनिहाट चोकबाट त लगभग लगभग 200 meter, not more than that. यसरी हामीले 14 किलोमिटरको डिस्टेन्स पुरा गरेका छौँ। म हेर्छु त्यही पनि एक्ज्याक्टली कति रहेछ। मेरो मोबाइलमा अहिले स्ट्राभामा 13.92 देखाइरहेछ होइन।
च्यानलको नाम के रहेको?
मेरो NK blogger 63,
NK blogger. ल हुन्छ। ए 663।
that is my age.
Okay.
ल जिल्ला प्रशासन कार्यालयको चोक आइसकेका छौँ। लाइकवाइज हाम्रो यो फिनिस पोइन्ट देख्न सक्नुहुन्छ अगाडि फिनिस लेखिरहेछ यहाँ होइन।
यहाँबाट हामी राइट मोडिन्छौँ एज it is. ल हाम्रो फिनिस पोइन्ट पनि हामी आइसक्यौँ साथीहरू। के को लाइन भयो यो? के को लाइन हो? ए अलिकति भए खेलाउँछु ल म साइकल। ल हामी यो साइकलको यो साइक्लोथनबाट जुत्ताको लागि लाइनमा उभिएका छौँ। उतापट्टि लकी ड्रको पनि 5000 रुपिसको लकी ड्र पनि खुल्दैछ।
5000. Thank you so much. Wow. निकाल्नु त मजाले घुमाउनु त ब्रदर।
निकाल न हौ मिस नेपाल।
अर्को रजिस्ट्रेसन नम्बर रहेको छ 922 922 922 हुनुहुन्छ? 922। No one, no claim. Second position Deep Sagar, जहाँ पनि हुनुहुन्छ यो आवाज सुन्दै हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। सेकेन्ड पोजिसनको प्राइज
हेलो हजुर, ए म यहाँ मञ्चनिर छु, जाने हो अब?
दीप सागर। धरान त जानु भएन होला पक्कै पनि, प्राइज नलिकन त जानुहुन्न, रेस्ट गर्दै हुनुहुन्छ I think.
लिएँ आउँदैछु म। हजुर
ल सेकेन्ड पोजिसनमा हुनुहुन्थ्यो धरानबाट दीप सागरजी।
लिएँ। ए अझै बाँकी रहेछ प्राइज, सुनै छोडेको त हामीले त अनि।
निकाल्नु त मजाले घुमाउनु त ब्रदर।
निकाल न हौ मिस नेपाल।
अर्को रजिस्ट्रेसन नम्बर रहेको छ 922 922 922 हुनुहुन्छ? 922। No one, no claim.